हरि ओम। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
म केही समयमा दोहोरी निकाल्नेछु।
हरि
हामीले सुन्न पाउँछौँ।
हजुर, सुन्न पाउनुहुनेछ।
तपाईँको मनपर्ने लोकदोहोरी गायक गायिकाको रूपमा
गायक भनेको त मेरो राजु परियार सबभन्दा बेस्ट कलाकार गायक हुनुहुन्छ, अनि विष्णु माझी।
के कुराले चाहिँ सुन्छौँ?
हरि ओम। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा। हरि नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा।
तपाईँलाई विदेश घुम्न, व्यापार गर्न अथवा अन्य कुराहरू छोडेर यसरी धार्मिक कार्यमा चाहिँ यसरी अगाडि लाग्नलाई कहिलेकाहीँ ओहो मैले गलत गरेँ कि अथवा ममा चाहिँ त्यो खालको मनोरञ्जनको कुराहरू ममा किन आएन भन्ने खालको सोच चाहिँ तपाईँ आफैलाई लाग्दैन?
हरि ओम। हरि नन्द बाल प्यारे लाल कंसासुरको काल, नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। हरि बुढी पनि युवती के हो यस्तो चाल।
नमस्कार, कार्यक्रम आभास विशेषको आजको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। म सन्दीप भट्ट। दर्शकहरू, कार्यक्रम आभास विशेष तपाईँले आभास टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। आजको अङ्कमा हामीले धार्मिक बहुआयामिक व्यक्तित्व ईश्वर रेग्मीसँगको कुराकानीलाई जोड्दैछौँ र उहाँको बारेमा भन्नुपर्दा उहाँ युवा व्यक्तित्व भएर पछिल्लो समय उहाँको चर्चा निकै चुलिएको छ र केही समय अगाडि मात्रै उहाँ नेपाल आउनुभएको हो अध्ययन सकेर, र अध्ययन सकेर नेपाल आइसकेसँगै उहाँको चर्चा यति धेरै चुलिएको छ कि हामी त्यो कार्यक्रममा जोड्नेछौँ। अहिले म हाम्रा अतिथि ईश्वर रेग्मीलाई म स्वागत गर्न चाहन्छु। रेग्मीज्यू, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ है?
हजुर ठिक छ।
प्रायः जसो यो धार्मिक व्यक्तित्वहरूसँग कुराकानी गर्दा धेरै कुराहरू जोड्दै गर्दाखेरि राधे राधे, जय श्रीराम यस्ता खालका यो थेगोहरू प्रयोग गर्छन्। तपाईँले पनि त्यस्ता खालको थेगो प्रयोग गर्नुहुन्छ र?
मैले प्रयोग गर्छु। अब वृन्दावनतिर त राधे राधे नै हो। एउटा कसैलाई बोलाउन पर्यो भने पनि राधे राधे, कुनै रिक्साहरूलाई रोक्न पर्यो भने पनि राधे राधे, बाटोमा छोड्नु सही बाटो भन्न पर्यो भने पनि राधे राधे। यो राधे राधे चाहिँ धेरै जेलसम्म चलेको कारणले गर्दाखेरिमा अहिले पनि बोलीमा यसो कसैलाई बोलाउन पर्यो भने राधे राधे भन्ने बोली अहिले पनि निस्कन्छ।
वृन्दावन भनेर यहाँले जोड्नु भएको थियो। तपाईँ अध्ययन सकेर वृन्दावनबाट यहाँ आउनुभयो है?
हजुर, अध्ययन सकेर
कति समय त्यहाँ अध्ययन गर्नुभयो?
मैले लगभग 4 वर्ष जति मैले अध्ययन गरेँ। अनि त्यसपछि अध्ययन पश्चात अहिले 1 महिना जति भयो म घर आएको।
प्रायः जसो यो धार्मिक क्षेत्रमा कस्तो हुँदो रहेछ भने मान्छेहरू अलिकति अध्ययनको सिलसिलामा नेपालभन्दा बाहिर दोस्रो मुलुक भनेर हामीले चिन्छौँ भारतलाई, त्यहाँ गएर अध्ययन गर्ने, विशेष गरी हिन्दू धर्ममा अथवा हिन्दू धर्म अनुरागीहरूले चाहिँ त्यस्तो गर्ने प्रचलन रहेछ। खास नेपालमा हिन्दू धर्म सम्बन्धी त्यति धेरै बृहत प्रयोगशाला नभएको अथवा अध्ययन गर्न नगराइने त्यस्तो कारणले हो अथवा के कारणले चाहिँ नेपालभन्दा दोस्रो मुलुकमा गएर चाहिँ अध्ययन गरिन्छ, अथवा तपाईँले आफैले चाहिँ किन गर्नुभयो?
त्यो एकदम राम्रो प्रश्न हो हजुरको। नेपालभन्दा बाहिर पनि यो इन्डियामा जुन पढ्ने प्रचलन छ वृन्दावनमा गएर, विशेषतः भागवत भनेको वृन्दावनमा नै पढिन्छ, नेपालमा पनि नभएको त होइन। ठाउँहरू राम्रा राम्रा ठाउँहरू, राम्रा राम्रा प्रयोगशालाहरू पनि छन् यहाँ पढ्ने ठाउँहरू, त्यस्तै कुराहरू छन्। त्यस्तै गरेर मैले चाहिँ वृन्दावनमै, अब मेरो पिताजीले पनि वहीँ अध्ययन गर्नुभएको, अनि त्यसै कारणले गर्दाखेरिमा ल ठिक छ नि त अब वृन्दावनै जाऊ भन्ने जस्तो कुरो गर्नुभयो बुवाले पनि। अनि त्यही भएको कारणले गर्दाखेरिमा म चाहिँ वृन्दावनतिरै लागेँ।
यहाँले पिताको कुरा जोडिहाल्नुभयो भनेपछि पारिवारिक पृष्ठभूमि पनि पुरै धार्मिक छ।
हजुर, हाम्रो चाहिँ पिताको पनि पिताजी यस्तो गरेर हजुरआमाले भन्नुहुन्छ अहिले पनि तिमीहरूको लगभग 6-7 पुस्ता जति चाहिँ यसरी पण्डित पेसामै यसरी आध्यात्मिक चिन्तनमै बित्यो भनेर भन्नुहुन्छ। हजुर,
अब एउटा युवा व्यक्तित्व तपाईँलाई विदेश घुम्न, व्यापार गर्न अथवा अन्य कुराहरू छोडेर यसरी धार्मिक कार्यमा चाहिँ यसरी अगाडि लाग्नलाई कहिलेकाहीँ ओहो मैले गलत गरेँ कि अथवा ममा चाहिँ त्यो खालको मनोरञ्जनको कुराहरू ममा किन आएन भन्ने खालको सोच चाहिँ तपाईँ आफैलाई लाग्दैन?
त्यस्तो खासै विशेष लाग्दैन। अब घुम्नैको हिसाबले त अब यही धार्मिक अभियानमा पनि हामी देश विदेशमा घुम्न सक्छौँ होइन। अनि मलाई चाहिँ त्यस्तो लागेन, विदेशै जाउँ वहीँ गएर चाहिँ काम गरौँ कमाउँ भन्ने चाहिँ मलाई लागेन। म चाहिँ यही देशमा बसेर आफ्नो धर्म संस्कृतिलाई नै जोगाएर पहिचान गरेर केही अगाडि बढौँ भन्ने मेरो त्यस्तो प्रकारको कुरो। हजुर
तपाईँ एउटा यस्तो व्यक्तित्वसँग मैले कुराकानी गर्दैछु जो युवक भएर पनि नेपाली धर्म अथवा भनौँ हिन्दू धर्म धेरै माया गर्नुहुन्छ र तपाईँसँग यसरी कुरा गरिरहँदा अर्को दुःख के पनि छ भने पछिल्लो समय जो हामी जस्तो मान्छे जो युवक भन्छौँ हामी, प्रौढभन्दा एक स्टेप अगाडिको जो बेला छ, ती व्यक्तित्वहरू धार्मिक क्षेत्रमा त्यति रुचि नराखेको हामीले पाउँछौँ। अब बिस्तारै मान्छे युवाबाट बिस्तारै बुढेसकाल लाग्दै गएपछि अथवा 40 वर्ष कटिसके पछाडि अथवा 50 वर्ष कटिसके पछाडि त्यो खालको मानिसहरूमा चाहिँ अलिकति बढी धार्मिक आस्था पाउँछौँ। चाहे हामी मन्दिर जाउँ, चाहे मठ जाउँ, चाहे कुनै धार्मिक प्रतिष्ठानमा जाउँ, त्यस्तो खालको पाउँछौँ। तपाईँ आफै युवा यसरी चाहिँ अभियानमा लाग्नु भएको छ, धेरै युवाहरूको प्रतिनिधित्व गरेको जस्तो तपाईँलाई लाग्छ होला होइन?
हजुर, ठिकै छ यो कुरो। युवा पुस्ताहरूमा धर्म नभएको होइन, भित्र आध्यात्मिक चिन्तन उहाँहरूमा पनि हुन्छ, तर आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरिमा खासै त्यति ध्यान दिएर अगाडि बढेर हिँड्न सकिराख्नु भएको छैन। उहाँहरूमा भित्री रूपमा त आध्यात्मिक चिन्तन हुन्छ, मैले पनि धेरै साथीहरूलाई देखेको छु त्यसरी हिँड्नुभएको। अनि आफ्नो कार्य सकिसकेपछि अथवा 40-50 वर्ष भइसकेपछि आफ्नो एउटा कुनै पेन्सनहरूबाट रिटायर भइसकेपछि को अवस्थामा भनेको चाहिँ धार्मिक क्षेत्रतिर नै प्रवेश गर्नुहुन्छ, त्यसरी नै छ।
पछिल्लो समय जो युवा पिँढीहरूलाई चाहिँ यसरी धार्मिक क्षेत्रमा अझै बढी रुचि उनीहरूलाई राख्नको लागि अथवा बढाउनको लागि के गरिदिनु पर्ला अथवा के भइदियो हुँदी त्यस्तो हुन्थ्यो होला, उनीहरूको रुचि बढ्थ्यो होला भन्ने तपाईँलाई लाग्छ? तपाईँलाई थाहा छ अन्य जो धर्म मान्छन्, हामीले इसाई भनौँ अथवा मुस्लिम भनौँ अथवा क्रिस्चियन भनौँ, तिनीहरूमा हरेक वर्गका समुदायले धर्ममा उति नै बढी चासो राख्छन्, उति नै बढी आस्था राख्छन् र उत्तिकै बढी पुज्छन्। तर हिन्दू संस्कृतिमा त्यो छैन। अब युवा पिँढीलाई नै त्यसलाई समाहित गर्नको लागि के गर्नुपर्छ?
यो सनातन धर्म भएको कारणले गर्दाखेरिमा यो पहिल्यैदेखि आएको धर्म, यसैले गर्दा यसलाई प्रचार गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यसको लागिमा चाहिँ युवा पुस्ताहरूको लागिमा अगाडि बढाउनुको लागिमा के छ भनेदेखि धार्मिक कार्यक्रमहरू नै धेरै गर्ने, किनभने वृन्दावन जस्तो ठाउँमा धेरै धार्मिक धेरै कार्यक्रमहरू हुन्छ। त्यो ठाउँमा नास्तिक व्यक्ति जाने भने पनि आस्तिक भएर फर्कन्छ, त्यस्तो ठाउँ छ वृन्दावन। त्यस्तै गरेर जति धार्मिक कार्यक्रमहरू भए, जति धार्मिक व्यक्तित्वहरूको चाहिँ कुराहरू भए, जति धर्मका विषयमा कुराहरू हुन्छन्, त्यति मानिसहरू आध्यात्मिकतिर ढल्कँदै जान्छन्। यस्तै नै हो।
हाम्रो नेपाललाई केही समय अगाडि हिन्दू राष्ट्रको रूपमा परिचय बनाइन्थ्यो र हिन्दू राष्ट्र नेपाल हो भनेर पनि चिनिन्थ्यो र पछिल्लो समय एउटा यस्तो पक्ष आयो जुन पक्षले चाहिँ हिन्दू धर्मको विरोध गर्दै हिँडिराखेको छ अथवा हिन्दू धर्मको विषयमा नराम्रो नकारात्मक कुराहरू सन्देश सर्दै हिँडिराखेको छ। ती वर्ग, ती समुदायलाई के भन्नुहुन्छ?
अब त्यसरी धर्मको विषयमा बोल्नु त, नराम्रो कुरा गर्नु त कुनैको पनि राम्रो होइन। चाहे हिन्दूले क्रिस्चियनको होस्, क्रिस्चियनले हिन्दूको होस्, धर्मको विषयमा विभाजन गरेर धर्मको विषयमा नकारात्मक टिप्पणी गर्नु कुनै धर्मको लागि पनि उचित होइन। आफ्नो धर्ममा रहनु नै सबैभन्दा ठुलो कुरा हो, चाहे क्रिस्चियन होस् चाहे हिन्दू होस्, आफ्नो धर्ममा रहनुपर्छ। आफ्नो धर्ममा रहेर आफ्नो धर्ममा नै मर्न चाहिँ ठिक हुन्छ, तर अरूको धर्ममा गएर त्यसरी आक्षेप गर्ने, अरूको धर्म आफ्नो धर्म छोडेर अरूको धर्ममा जाने, त्यस्तो काम चाहिँ राम्रो होइन।
तपाईँ केही हप्ता अगाडि मात्रै नेपाल आउनुभयो अथवा भनौँ चितवन आउनुभयो, आफ्नो गृह जिल्ला गृह ठाउँ आउनुभयो। त्यस पछाडि तपाईँको चर्चा धेरै सुल्लियो, तपाईँलाई एक किसिमले सबै मानिसहरूले रुचाउन थाले तपाईँले पुराण लगाइसके पछाडिको समयमा।
हजुर,
अब सामान्य आफ्नो रिलेटिभ्स, आफ्नो साथीभाइले मात्रै चिन्ने ईश्वर रेग्मीको अलिकति परिचय बदलिएको छ, अब अलि धेरैले चिन्छन्, कस्तो लाग्दो रहेछ?
एउटा त्यो त रमाइलो लाग्छ, सबैले चिन्नु त खुसीको कुरा हो। जे भने जति सोचेको थिएँ मैले पढ्दाखेरिमा, म बस्दाखेरिमा त्यो सोचाइभन्दा केही राम्रो भयो। घरमा आइसकेपछि, प्राण लगाइसकेपछि केही राम्रो पहिचान बन्यो।
मन पराइदिनु हुने सारा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
व्यस्तता चाहिँ कतिको भइरहेको छ अहिले?
व्यस्तता त व्यस्तता नै छ, आएपछि लगभग अब बुवा पनि यही आध्यात्मिक चिन्तनमै लागेको कारणले गर्दाखेरिमा बुवाको कारणले गर्दा पनि म अगाडि बढिराखेको छु। व्यस्तता अहिले व्यस्तता नै छ लगभग। हजुर।
तपाईँको त्यो वाचन शैली, वाचन कला हुन्छ नि, त्यो धेरैले रुचाएको मैले पाएको छु। यो कला आफैमा चाहिँ कसरी तपाईँले सिक्नुभयो, जान्नुभयो? तपाईँलाई नारायण पण्डित, हाम्रो स्वर्गीय नारायण पण्डित पोखरेलसँग पनि राख्ने गरिन्छ, कस्तो लाग्दो रहेछ?
त्यो नारायण पोखरेलसँग दाँच्नु त धेरै नै खुसीको कुरा हो, तर उहाँ भनेको कहाँको व्यक्ति, म भनेको कहाँको व्यक्ति, उहाँ धेरै अगाडि धेरै राम्रो, उहाँ जति त मेरो तुलना हुन सक्दैन उहाँसँग त, तैपनि तुलना गर्दाखेरिमा एउटा खुसीको कुरा चाहिँ हुँदो रहेछ, उहाँ जतिको व्यक्तिसँग पनि मेरो तुलना भयो है भनी जस्तो चाहिँ लाग्दो रहेछ।
नारायण पण्डितको भिडियो थाम्नको लागि ईश्वर रेग्मी आयो अब, अथवा नारायण पण्डितको रूप लिएर आयो भन्ने खालको तपाईँले सुन्नुभएको छ?
प्राय साथीहरूले पनि यस्तै कुरा गर्नुहुन्छ। म चाहिँ के भन्छु भनेदेखि अब उहाँसँग मेरो तुलना नगरिदिनुहोस्, अब स्वर त केही होला तर पनि उहाँको भनेको स्वर धेरै राम्रो हो, धेरै अगाडिको व्यक्तित्व, यसैले गर्दाखेरिमा अब ठिकै छ हजुरले भनिदिनु भयो, धेरै खुसी छु भन्छु यस्तै।
यो संवादलाई जोडिरहँदाखेरि तपाईँबाट हामी एउटा भजन सुन्न चाहन्छौँ अथवा त्यस्तै आध्यात्मिक तपाईँले जो पुराण अथवा राम त्यो भन्दाखेरि तपाईँको हुन त धार्मिक भाषामा के भन्छ म त जान्दिनँ, यद्यपि तपाईँले त्यो वाचन गर्ने क्रममा तपाईँले जसरी भजन भन्नुहुन्छ त्यो भजन यति बेला हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
हस्। हरि ओम। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, हरि कति राम्रो कति मिठो मुरलीको स्वर।
यो वाचन जसरी तपाईँले गर्नुभयो, यी कुराहरू तपाईँले भन्दै जाँदाखेरि ती कोर्समा पर्ने कुराहरू हुन् अथवा त्यो त्यहीँ माग हुन्छ ती कुराहरू?
यो कुराहरू भनेको भन्दै जाँदाखेरिमा एउटा मनोरञ्जन दिने क्रममा त्यही कुराहरूलाई लिएर भजन बनाइन्छ, लयमा हालिन्छ।
हामी यो विशेष श्रृङ्खलामा जोडिरहँदाखेरि फेरि एउटा संक्षिप्त हाम्रो अर्को भजन सुन्छौँ अनि त्यस पछाडि हामी कार्यक्रममा ब्रेक लिन्छौँ एउटा।
हस्। हरि ओम। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा, आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा, हरि नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा। कृष्ण तिम्रो बाँसुरीले घायल पार्यो मन, कृष्ण तिम्रो बाँसुरीले घायल पार्यो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावन हो, आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा, हरि नजाऊ कृष्ण छोडेर हो वृन्दावनैमा।
हस्, धेरै धेरै राम्रो यहाँले प्रस्तुत गर्नुभयो आफ्नो वाचन कला, हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, तपाईँ यति बेला आभास टेलिभिजनमा कार्यक्रम आभास विशेष हेर्दै हुनुहुन्छ र आजको यो अङ्कमा रहेर हामीले युवा पण्डित ईश्वर रेग्मीसँगको भलाकुसारी जोडिराखेका छौँ। हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडि बाँकी संवादलाई जोड्नेछौँ।
नमस्ते, तपाईँ अहिले हेरिरहनु भएको छ मुना मदन क्रिएसन। म त हेर्छु, तपाईँ नि हेर्ने होइन? ल ल ल ल।
दर्शकहरू, तपाईँ भर्खर मात्रै टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँ आभास टेलिभिजनको पर्दामा कार्यक्रम आभास विशेष हेरिराख्नु भएको छ र आजको अङ्कमा हामीले युवा पण्डित ईश्वर रेग्मीसँगको कुराकानी जोडिराखेका छौँ। रेग्मीज्यू, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
पछिल्लो समयको यो शिक्षा पद्धतिलाई चाहिँ अलिकति नतिजामुखी बनाउन नसकिएको हो कि भन्ने खालको कुरा पनि आइराखेको छ। हाम्रो शिक्षामा नैतिक शिक्षा नजोडिएको अथवा भनौँ व्यावहारिक शिक्षा अनुशासनको कुराहरू नजोडिएको भनेर यस्ता खालको कुरा आइराखेको छ। खालि हामी पूर्णाङ्क प्राप्त गर्नको लागि मात्रै कसरत गरिराखेका छौँ, दौडधुप गरिराखेका छौँ भन्ने खालको कुरा आइराखेको छ, अथवा त्यो खालको पद्धति, त्यो खालको कसरत भइराखेको छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अनुशासन भनेको त विद्यार्थीको गहना नै हो। अनुशासन लगायत यसरी चाहिँ आध्यात्मिक क्षेत्रमा ढल्कँदाखेरिमा मानिसहरूको चाहिँ शरीरहरू ऊर्जाहरू राम्रो किसिमबाट चाहिँ चल्ने भएको कारणले गर्दाखेरिमा सधैँ यो स्कुलमा पढ्दा बोर्डिङमा पढ्दा बन्धन जस्तो हुन्छ। अनुशासनहरू त्यस्तैहरू, अब अनुशासनहरू विशेष किसिमबाट चाहिँ त्यहाँ भनेको आध्यात्मिक चिन्तनहरू सिकाइँदैन कि त्यही धार्मिक क्षेत्रहरूको विषयमा नसिकाइकन अरू अरू कुराहरू पनि सिकाइन्छ। त्यसमा केही धार्मिक कुराहरू जोडेर त्यस्तै गरेर साइन्सहरूसँगको विशेष मिल्ने कुराहरू, धार्मिक कुराहरू त्यहाँ जोडेर सिकाइयो भने अझै स्टुडेन्टहरूको नलेज।
व्यावहारिक शिक्षा अहिले हामीले पाउँदैनौँ।
हजुर,
अब जस्तो पहिला जसरी हामीले नैतिक शिक्षा पढ्थ्यौँ अथवा अन्य कुराहरू पढ्थ्यौँ, ती कुराहरू एउटा कोर्समा अथवा विद्यार्थीले पढ्ने बुकमा नसमेटिँदा कस्तो लाग्छ?
अब त्यो त दुःखको कुरा हो। हामीले त पढ्यौँ जनसङ्ख्या नैतिक भन्ने पढ्यौँ, तर अहिले छैन भन्ने मैले सुनेको छु। अब यो नैतिक हटाउनु राम्रो कुरा होइन। यो अनुशासन सिकाउने र परापूर्व कालदेखि चलिआएका रीतिरिवाजहरू समेटिएको विषय हुन्थ्यो त्यसमा। ती कुराहरू हटाउँदाखेरिमा अहिलेका पुस्ताहरूमा, अहिलेका भाइ बहिनीहरूमा चाहिँ यो पहिलाका कुराहरू थाहा नहुने, यो अहिले चलिरहेका कुराहरू मात्रै थाहा हुने र पहिलाका कुराहरूले धेरै नलेजहरू दिन्छन्, ती नलेजहरूबाट वञ्चित हुने जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि हजुर।
तपाईँको बुझाइमा अहिलेको समाज अलिकति अलिकति नराम्रो ट्र्याकतिर गइराखेको हो र?
अब कलियुग हेर्नु, कलियुगमा अब दोष कसको दिने, कलिको दिने कि मान्छेको दिने होइन। अब कलियुगको दोषै यस्तै हो। यसै कारणले गर्दाखेरिमा अब केही न केही कलियुगमा बितिसकेपछि, कलियुगमा अगाडि बढिसकेपछि नराम्रा नराम्रा कुराहरू त भइरहन्छन्। त्यसैलाई चाहिँ अधर्मको नाश गर्नको लागिमा, धर्मको संस्थापन गर्नको लागिमा अनि भगवानले त अवतार लिनै छ। अनि यसरी चल्छ।
अब व्यक्तिगत कुराकानीमा अलिकति केन्द्रित रहौँ।
हजुर,
कहाँ जन्मिनुभयो
म जन्मेको गोर्खामा, गोर्खाको बुङकोट मैलुङ।
अनि त्यस पछाडि चितवनसम्म,
हजुर,
गोर्खादेखि चितवनसम्मको यात्रा
चितवनसम्मको यात्रा म लगभग अब 5 क्लाससम्म मैले वहीँ रामेश्वरीमा पढेँ।
गोर्खामा।
हजुर, गोर्खामा। अनि त्यसपछि 6 क्लासमा आएर चाहिँ म यहाँ हाम्रो जनजागृतिमा पढेँ। त्यस्तै गरेर मेरो अध्ययन चल्दै जाँदाखेरिमा एसएलसी पास भएँ। अनि त्यसपछि 11-12 पढ्नको लागिमा म काठमाडौँको तिनकुनेमा रहेको पेन्टागनमा गएँ। अनि त्यसरी नै मेरो अध्ययनहरू चलिरह्यो। अनि 12 पास गरिसकेपछि फेरि म चितवनतिरै आएँ। चितवनतिर आइसकेपछि मैले यहाँ शहीद स्मृतिमा बिबिएस पढेँ। बिबिएस अध्ययन चल्दा चल्दै मैले यसलाई स्थगित राखेर त्यहाँबाट म वृन्दावनतर्फको यात्रा गरेँ मैले।
त्यस पछाडि यता आइसके पछाडि त तपाईँको चर्चा यसै नै सुलियो, व्यस्तता बढेको छ।
हजुर, ठिकै छ।
तपाईँले यी धार्मिक कुराहरू बाहेक अन्य कुराहरू अलिकति गरौँ न। एक अरू आफूलाई आफू एउटा राम्रो असल पुराण वाचक बाहेक अन्य परिचय तपाईँलाई यो भनिदिए हुन्थ्यो भन्ने के लाग्छ तपाईँलाई? आफूमा के क्षमता छ भन्ने थाहा लाग्छ तपाईँलाई?
क्षमता त मेरो अब अरूभन्दा पनि अब म सानैदेखिको गीत गाउने होइन, अनि म दोहोरीहरू गाउने सानैदेखिको, अब मम्मीहरूले पनि गाउनुहुन्थ्यो। त्यस्तै गरेर अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा गाउँघरतिर म धेरै गाउने यताउता गर्थेँ। अनि पछि अब त्यो गाइसकेपछि अब मेरो पिताजी पनि यही क्षेत्रमा आबद्ध भएको कारणले गर्दाखेरिमा अब ठिकै छ नि त, यही आध्यात्मिक क्षेत्रतिरै लागौँ न त भनेर अनि म यतैतिर लागेँ। त्यस्तै गरेर मेरो हजुर
यहाँले जोड्नुभयो म गीत गाउँथेँ भन्नुभयो, गाउँथेँ भन्दा पनि अहिले गाएर सुनाइदिए हुँदै चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकहरू अलिकति खुसी हुने थिए।
खुसी त हुनुहुन्थ्यो, तर यो ड्रेसको कारणले गर्दा पनि एउटा पण्डितले चाहिँ दोहोरी गाउनु अहिले गाउँघरको हिसाबमा त्यति राम्रो मान्दैनन् होइन, दोहोरी गायो यताउता भन्छन्। भजनै अब अर्को ड्रेसमा हजुर
हुन्छ हुन्छ, भजन सुन्छौँ हामी।
भजन। हरि ओम हरि नन्द बाल प्यारे लाल कंसासुरको काल, नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पानी युवती के हो यस्तो चाल, नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पानी युवती के हो यस्तो चाल, नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पानी युवती के हो यस्तो चाल, हरि बुढी पानी युवती के हो यस्तो चाल। यो प्रसङ्ग भनेको चाहिँ जुन कुब्जाको जुन सैरन्ध्री छिन् उनको प्रसङ्गमा आउने हो। त्यसैले यो भजन मात्रै भन्दाखेरिमा प्रसङ्ग नबुझ्नु होला दर्शकहरूले। त्यही भएको कारणले गर्दाखेरिमा यो कंसको प्रसङ्गमा आउने। एउटी बाङ्गी भएकी कुब्जा थिइन्, ती कुब्जालाई भगवान परमात्मा हरिले आफूलाई चन्दन लगाइदिइसकेपछि अब उनलाई पनि आफूले भेटिसकेपछि उनको मनोरथ पनि पूर्ण गराउन पर्यो भनेर तीन ठाउँमा भाँचिएकी जुन त्यो सैरन्ध्री थिइन्, जसको नाम कुब्जा पनि भन्थे, उनलाई चाहिँ उहाँले सिधा बनाइदिनु भयो। अनि त्यही कारणबाट चाहिँ यो भजन त्यसमा गएर जोडिन्छ प्रवचन गर्ने क्रममा।
तपाईँले इन्डियामा गएर अथवा भारतमा गएर पढ्दै गर्दाखेरि त्यहाँ पढाउने त्यो भाषा कुन भाषामा प्रयोग गरिन्थ्यो?
हिन्दी भाषामा पढाइ हुन्थ्यो।
हिन्दी भाषामा।
हजुर,
यस्ता कुराहरू, भजनका कुराहरू, सामग्रीहरू सबै पढाइन्थ्यो त्यहाँ?
भजनका सामग्रीहरू पढाइँदैन थिए।
त्यो आफ्नै कला हो।
अब पढाए पनि हजुर यो आफैबाट हो। अब कुनै कुराहरू अग्रज पण्डितहरूबाट पनि सिकेँ मैले, कुनै कुराहरू आफूले पनि बनाएँ, त्यस्तै गरेर नै हो। इन्डियामा विशेष रूपले हिन्दीबाट पढाइ हुने कारणले गर्दाखेरिमा त्यस्तो भजन विशेष हुँदैन। हुन त अहिले ठाउँहरू छन् 3 महिनामा 6 महिनामा भागवत तयारी गराउने पनि ठाउँ छन्, त्यस्तो ठाउँमा भनेको भजनहरू पनि तयारी हुन्छ, तर नेपालीबाट तयारी हुँदैन, हिन्दीबाट नै हुन्छ।
तपाईँले मैले अग्रजहरूबाट सिक्थेँ भनिरहँदा फेरि हुन त तपाईँले जोडिसक्नु भएको छ, पारिवारिक पृष्ठभूमि पनि अलिकति धार्मिक नै थियो। यद्यपि त्यो बाहेकको आफ्नो एउटा आइडल म यो जस्तो बन्न पाए हुन्थ्यो अथवा यत्तिको स्वर भइदिए हुन्थ्यो भन्ने खालको आइडल कसलाई अथवा कस्ता कुराहरूलाई पछ्याउँदै चाहिँ तपाईँ आइपुग्नुभयो?
त्यही नै हो मेरो टार्गेट भनेको त अब नारायण प्रसाद पोखरेलै हो। उहाँको जस्तो हुन पाएदेखि, उहाँको जस्तो स्वर बनाउन पाएदेखि भन्ने चाहिँ मलाई सानैदेखि लाग्थ्यो। मैले अघि नै भने 11, 12 मैले पढ्दाखेरिमा लगभग 2 वर्ष जति मैले नारायण पोखरेलको पुराण सुने। त्यस्तै गरेर मेरो पिताजी पनि यही क्षेत्रमा लागेको कारणले गर्दा म पिताजीसँग पनि धेरै हिँडेँ अनि उहाँहरूकै प्रवचनहरूबाट म प्रभावित भएर मैले पनि गर्न सक्छु क्यारे भनेर चाहिँ मैले यसो चिन्तन गर्दाखेरिमा ठिकै छ भनेर अनि त्यसपछि लागेँ।
अहिले तपाईँ चितवन यता आइसके पछाडि अहिले यहाँलाई बोलाउने अथवा डिमान्ड गर्ने अथवा हाम्रोमा पनि आइदिनु पऱ्यो, एका लगाउनु, पुराण लगाइदिनु पऱ्यो, सप्ताह लगाइदिनु पऱ्यो भन्ने खालको त्यो डिमान्डहरू कतिको आउँछ?
डिमान्डहरू आइराखेको छ अहिले, प्रायः त पिताजीलाई नै आउँछ, फोन गर्छन्, फोन गर्नुहुन्छ, त्यसपछि अनि त्यहाँबाट ल हजुरको अब छोरोलाई पठाइदिनु पर्यो, भर्खर पढेर आउनु भएको रहेछ युवा पुस्ता, उहाँको सुन्न मन लाग्यो भनेर भन्नुहुन्छ। अनि पिताजीले हुन्छ भनिदिनुहुन्छ, ठिकै छ। वैशाखतिर पनि जेठतिर पनि यो यसपालि पुरुषोत्तम पुराण भएको कारणले गर्दाखेरिमा लगभग जेठको लागि 20 दिन जति लगभग 8-10 वटा कार्यक्रमहरू प्याक भइसकेका छन्। अब फेरि आगामी दिनहरूमा हुने नै छ होला।
यसरी सबैले रुचाइ त फेरि कस्तो लाग्दो रहेछ तपाईँलाई? आफ्नो गोल तपाईँ पुरा भयो भन्ने लाग्छ तपाईँलाई? जुन
अझै पुरा त भएको छैन है, तर पनि रमाइलो चाहिँ धेरै खुसी लाग्दो रहेछ। आफू एउटा सामान्य रूपमा हिँडेको व्यक्तिलाई यसो केहीजनाले चिन्दाखेरिमा चाहिँ खुसी लाग्दो रहेछ। म एकदम खुसी छु, अझै माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ।
अबको 2 वर्षपछि, 5 वर्ष पछाडि अथवा भनौँ निकट भविष्यमा हामीले ईश्वर रेग्मीलाई कुन स्थानमा पाउँछौँ होला?
अब हजुरहरूकै मायाले गर्दाखेरिमा म अगाडि बढ्ने हो, यसैले गर्दाखेरिमा अब यति नै हुन्छ भनेर यकिन आकलन त गर्न सकिँदैन। अब त्यो चाहिँ समय नै हेर्नुपर्छ के कसो होला भन्ने कुरा।
अघि तपाईँले जोड्नु भएको थियो नि, मैले गीत गाउँथेँ, दोहोरी गीत गाउँथेँ, सानैबाट त्यो वातावरणमा मैले हुर्किएँ भनेर भनिरहँदाखेरि तपाईँलाई कहिलेकाहीँ दोहोरी गीत गाउँ अथवा दोहोरी एल्बम निकालौँ होइन, यो धार्मिक क्षेत्रमा आइसके पछाडि पनि होइन एउटा दोहोरी गीत चाहिँ निकाल्छु भन्ने लाग्दैन?
लाग्छ मलाई पक्का पनि, त्यो मेरो चाहिँ सोच छ। मलाई दोहोरी साह्रै नै मनपर्ने। म 4-5 वर्ष भयो यो आध्यात्मिक क्षेत्रतिर लागेको। हुन त पहिला पनि म बुवासँग पिताजीसँग म हिँड्थेँ, तर पनि मलाई चाहिँ धेरै रहर लागेको हो यसमा निकाल्नको लागिमा। म केही समयमा दोहोरी निकाल्नेछु।
हामीले सुन्न पाउँछौँ।
हजुर, सुन्न पाउनुहुनेछ।
तपाईँको मनपर्ने लोकदोहोरी गायक गायिकाको रूपमा
गायक भनेको त मेरो राजु परियार सबभन्दा बेस्ट कलाकार गायक हुनुहुन्छ, अनि विष्णु माझी।
के कुराले चाहिँ सुन्छ उहाँहरूको?
अब राजु परियारको भोइस एकदम मलाई मनपर्छ, धेरै राम्रो लाग्छ। त्यस्तै गरेर विष्णु माझीको पनि स्वर घुमाउने कला त्यो अत्यन्त मिठास मलाई धेरै नै राम्रो लाग्छ। उहाँहरू दुईजनाको चाहिँ धेरै मिठो लाग्छ मलाई।
हुन्छ, हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ, अन्तमा फेरि हामी एउटा भजन सुन्छौँ।
हुन्छ। हरि ओम। कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी। यस्तो पनि हुँदो रहेछ मेरो भगवान, पानी प्यास मेटाइदेऊ न आत्मज्ञान जान। कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी।
हामी कार्यक्रमको उत्तरार्धमा छौँ। अन्तमा टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई के भन्न मन लागेको छ?
सबैजनालाई पुनः राधे राधे भन्न चाहन्छु। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो लोक संस्कृतिलाई बचाउँ, लोक धर्मलाई चाहिँ मूल यो मान्यताहरूलाई हजुरहरूले चाहिँ राम्रो साथसँग स्वीकार गरेर यसमा चाहिँ राम्रो साथसँग अगाडि बढौँ, त्यही भन्न चाहन्छु। अरू त खासै विशेष केही छैन। हजुर,
हस्, व्यस्त समय हामीलाई खर्च गरिदिनु भयो, यो महत्त्वपूर्ण समय र साथको लागि यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म बोलाएर केही बोल्ने मौका दिनुभयो, त्यसको लागिमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, कार्यक्रम आभास विशेषको आजको अङ्कमा रहेर हामीले युवा पण्डित, एक होनहार व्यक्तित्व, धार्मिक व्यक्तित्व ईश्वर रेग्मीसँगको कुराकानी जोड्यौँ। आजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँले हामीलाई www.aabhastv.com मार्फत हाम्रा समाचार र हाम्रा गतिविधिहरू तपाईँले पढ्न सक्नुहुनेछ। आभास टेलिभिजनको एप्लिकेसन तपाईँले एन्ड्रोइड मोबाइल कर्ता हुनुहुन्छ भने तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र त्यहाँबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। यसै गरी तपाईँले युट्युबबाट पनि आभास टिभी तपाईँले सर्च गरेर त्यहाँ मार्फत पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। आजको यो अङ्क कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ। यो अपेक्षा राख्दै आजको यो अङ्कबाट हामी छुटिन्छौँ। आफ्नोपनको आभास दिलाउने आभास टेलिभिजन सँगै रहनुहोला। नमस्कार, शुभ समय।